आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट रिगार्डिङ एसआइआर सम्बन्धी आज प्रेस विज्ञप्ति लिएर तपाईँहरूसम्म उपस्थित भएको छु। जब हिजो अस्ति मात्र एसआइआरको एउटा फाइनल लिस्ट यो 28 तारिक फेब्रुअरीमा डिस्प्याच भयो, अनि त्यो एसआइआरको जब लिस्ट, इलेक्ट्रोल रोल्सको लिस्ट जब डिस्प्याच भए पश्चात जुन भोटरहरूको सङ्ख्यामा जुन चाहिँ कमी आएको, गिरावट आएको देख्यौँ, अनि त्यसमा सम्बन्धित लिएर धेरैवटा साधारण व्यक्तिहरूको, साधारण जनताहरूको जुन एउटा प्रतिक्रिया अनि गुनासोहरू हामीले व्यापक रूपमा देख्न पाइरहेका छौँ। अनि यो सम्बन्धमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हामी के अडान राख्न चाहन्छौँ अनि आज हामी के भन्न चाहन्छौँ भनेदेखि, हामीले सुरुवात कालदेखि नै एसआइआरको सम्बन्धमा हामीले भनेको हौँ अनि हामीले यसलाई स्वागत योग्य पनि मानेको हौँ पार्टीको तर्फबाट। तर जुन तरिकाले आज एसआइआरको परिणाम र एसआइआरले जुन तरिकाले आज केवल दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि यस पहाडी क्षेत्रमा मात्र नभएर एउटा जुन बङ्गाल व्यापी नै जुन एउटा रिजल्ट आइरहेको छ, अनि त्यसको साथमा झनै हामी गोर्खा समुदायमा, गोर्खा जातिमा जुन तरिकाले एसआइआरको रिपोर्टले, एसआइआरमा जुन तरिकाको लिस्टिङ भएको जुन नामहरू छ, त्यसले हामी सन्तोषजनक छैनौँ। अनि यो कारणले गर्दाखेरि हामी जति पनि रैथानेहरू छौँ, आज यो क्षेत्र, आज गोर्खा, आज यो युगौँ युगौँदेखि आज यो माटोसँगै आज यहाँको दार्जिलिङ, कालिम्पोङ, खरसाङको मात्र नभएर, आज पहाडभरि मात्र नभएर आज हाम्रो भारतभरि नै आज छरिएर बसेको गोर्खा, साथसाथै भोटर्सहरू जसले चाहिँ आज देशको निम्ति आज उपलब्धि दिएको छ, देशको निम्ति त्याग दिएको छ, बलिदान दिएको छ, तर आज त्यो जातिमाथि जुन तरिकाको एसआइआरको रिपोर्ट आयो, त्यसले आज कमसेकम आज हामीमाथि जुन तरिकाको अवहेलना भएको आज हामीले स्पष्ट महसुस गरेका छौँ। अनि हामीले यो एसआइआरको रिपोर्ट आएको जुन देख्यौँ अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रत्यक्ष रूपमा देख्दैछौँ। अनि जब एउटा बुथलाई को मात्र यहाँनिर एउटा कुनै आँकडा छैन, आज धेरैवटा क्षेत्रको, धेरैवटा ब्लकको, धेरैवटा बुथहरूको रिपोर्टलाई हेर्नु हो भने त्यहाँनिर यस्तो यस्तो खालको तरिकाले भोटर्सहरूको लिस्ट डिलिट भएको छ, जुन कुरालाई आज हामी मानिलिनुमा हामी एकदमै दुःखको साथ भन्नुपर्ने अवस्था आउँछ। जहाँनिर चाहिँ बाउको नाम छ, आमाको नाम छ, दाजुभाइ चार पाँचजना छ भने केही दाजुभाइहरूको नाम छ भने केही दाजुभाइहरू छुट्टिएको छ। त्यस्तै प्रकारले कसैको बहिनी छुट्टिएको छ, कसैको आफन्त छुट्टिएको छ, तर त्यही परिवारभित्रको आधी सदस्यको छ भने तर त्यही परिवारको केही सदस्यहरूको नामसम्म छुट्टिएको अवस्थाहरू छ। अनि यो कुराले गर्दाखेरि आज सबैभन्दा ठुलो प्रश्न चिन्ह आज एसआइआरमाथि आज गोर्खालाई हेर्ने अनि तपाईँ हामीलाई हेर्ने जुन तरिकाको नजर छ, त्यसले आज तपाईँ हामीलाई भारत सरकारले हेर्ने नजर अनि एसआइआरमा पारदर्शिताको साथमा काम नभएको हो कि भन्ने सबैभन्दा ठुलो शङ्का पनि उत्पन्न गराएको आज हामीले महसुस गरेको छौँ। त्यसै कारण इन्डियन गोर्खा जनशक्ति फ्रन्टका चिफ कन्भेनर श्रीमान अजय एडवर्ड ज्यूले आज एउटा पत्र लेखेर आज Chief Electoral Officer, Office of the Chief Executive Electoral Officer West बेङ्गाललाई पत्र लेखेर आज जति पनि एसआइआरमा डिलिटेड अनि तपाईँको एडजुडिकेसन भएको नामहरू छ, अनि उहाँहरूलाई चाहिँ को निम्ति कमसेकम हामीले पत्रचार गरेका छौँ अनि पार्टीको तर्फबाट हामीले स्पष्ट अडान राखेका छौँ। तपाईँहरूको निम्ति हाम्रो पार्टीको तर्फबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट श्रीमान अजय एडवर्डज्यूले चिफ इलेक्ट्रोल अफिसर समक्ष पत्रचार लेखेर यो जति पनि यो लिस्टेडहरू आएको छ, यसमा हामी सन्तोषजनक छैनौँ भन्ने कुरा आज हामीले एउटा महसुस गरेर हामीले उहाँसँग बताएका छौँ। अर्को कुरा, हामीले यो इलेक्सनको हतारले आज तपाईँ हाम्रो गोर्खाको, आज तपाईँ हाम्रो यहाँको रैथानेको, जसको चाहिँ युगौँदेखिको माटोसँगको इतिहास बोकेको जुन जाति छ, इन्डिजिनियस अगाडिदेखिको आज हामी जुन जाति छौँ इन्डिजिनस भनेर भन्छौँ, तर आज यो ठाउँको एकैजनाको पनि नागरिकको चाहिँ आज नाम काटिनु हुँदैन, सिटिजनको नाम काटिनु हुँदैन भनेर आज हामीले विशेष पत्रचार आज हामीले चिफ इलेक्टोरल अफिसरलाई गरेका छौँ। अनि मेन यो सबै कुरालाई लिएर आज भाजपा सरकारले आज स्वयं होम मिनिस्टर गृहमन्त्रीले एउटा उहाँले आज कुनै एउटा सभाबाट होइन, भारतको संसद भवनबाट जुन यो कुरालाई लिएर उहाँले डिट्याच, डिलिट अनि डिपोर्ट भनेर जुन गर्ने भनेर उहाँले जुन सङ्केत दिनुभयो अनि स्पष्ट रूपमा अडान राख्नुभयो। अनि त्यसले गर्दाखेरि यदि भारत सरकारले जुन तरिकाले यस्तै गरेर हो भने आज उहाँले डिट्याच गर्ने काम गरिसकेको छ। अनि आज एसआइआरको रिपोर्ट जारी गरेर नेम लिस्टिङहरू जारी गरेर आज त्यहाँनिर नाम काटिने डिलिट पनि गर्ने काम गरिसकेको छ। तर अब यदि यो डिलिट भएको जति पनि हाम्रो रैथानेहरू छ, यो डिलिट भएको रैथानेहरूलाई साँच्चै नै भोलि बीजेपी सरकारले डिपोर्ट गराउँछ भने यसको जिम्मेवारी आज कसले लिने त? यो एकदमै सबैभन्दा ठुलो कुरा विषयवस्तु यहाँनिर छ। किनभने आज डिलिट यस्तो व्यक्तिहरू भएको छ होला, धेरैको कसैको बाहिरबाट आएको व्यक्तिहरू पनि थियो भने आज हामीलाई त्यसमा भन्नु छैन, त्यो धेरै कुराहरू त्यो सरकारले हेर्न सक्छ। तर आज यहाँको जो माटोसँग छ, जो जातिसँग छ, जो आफ्नो शाखा सन्तान पुर्खौली आज नाति पनाति जिजू बराजु बाजेदेखि लिएरको आज यहाँनिर बसेको सम्बन्धसँग बसेको व्यक्तिहरूको नाम पनि आज परिवारबाट चाहिँ छुटिएको अवस्था हुँदा आज भोलि एउटा घरमा 5जना छ भने आज 3जनाको नाम पसेको छ, 2जनाको नाम पसेको छैन भने के भोलि भारत सरकारले तपाईँहरूको यो सर्वेको आधारमा र यो रिपोर्टको एसआइआरको रिपोर्टको आधारमा त्यो परिवारको 2जनालाई चाहिँ तिमी डिपोर्ट गराउने, यस्तो खालको चाहिँ हामी मान्दैनौँ। तपाईँहरूले त्यसै कारण चाहिँ म बताउन चाहन्छु आज कमसेकम एसआइआरको यो रिपोर्ट यत्रो ठुलो मुहिम अनि यत्रो ठुलो सर्वे गर्नुको निम्ति चाहिँ आज तपाईँहरूले चाहिँ यसरी हतारमा यस्तो तरिकाले सर्ट पिरियडमा लिएर आज हाम्रो यहाँको रैथानेहरूलाई, आज हाम्रो सिटिजनहरूलाई, लाटासिधा नागरिकहरूलाई चाहिँ आज बीजेपी सरकारले चाहिँ जुन तरिकाले प्रत्यायना दिइरहेको छ एसआइआरको मार्फतबाट, अनि म यसको पनि घोर निन्दा अनि भर्त्सना जनाउन चाहन्छु। हो, यसको रिपोर्टको निम्ति यो जुन तरिकाको जाँच प्रणालीहरू तपाईँहरूले गर्नुहुँदैछ यो मान्छौँ हामीले, स्वागत योग्य हामीले भनेको पनि हो। तर जब जुन रिपोर्ट आयो नि, जुन तरिकाको तपाईँको माथि यो तरिकाको रिपोर्ट आउँदाखेरि चाहिँ आज केवल इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मात्र होइन, हरेक आज पोलिटिकल पार्टी होस्, हरेक सङ्घ संस्था होस्, यो एसआइआरको रिपोर्टले नाखुस रहेको अवस्था अहिलेको वर्तमान सोसियल मिडियाहरूबाट हामीले प्रचलित रूपमा देखिरहेका छौँ। अनि त्यसै कारण हामी बताउन चाहन्छौँ, हाम्रो तर्फबाट हामीले यसको निम्ति पत्रचार अगुवाई गरिसकेका छौँ। अनि यो जुन पत्रचार गरेर एउटा पूर्ण विचारको हामीले याचिकाको स्वरूप हामीले चिफ इलेक्टोरल अफिसरलाई श्रीमान अजय एडवर्डज्यूको हस्ताक्षर सहित आज हामीले एउटा लेटर पनि पत्रचार गरिसकेका छौँ। अनि हामीले अपिल पनि गरेका छौँ, जति पनि त्यो प्यारेन्टल लिङ्केज भएको परिवारहरू छ, जसको आमा बाउको पसेको छ, छोराछोरीको पसेको छैन, त्यस्तो परिवारहरूको निम्ति पनि पूर्ण विचार गरेको हुनुपर्छ। त्यसको साथसाथमा जति पनि यो इलेक्ट्रोल भोटर्स लिस्टहरूमा तपाईँहरूले इलेक्सनको हतारले गर्दाखेरि आजको दिनमा लापरवाहीसँग चाहिँ काम गरेको हुनुहुँदैन। अनि यसको निम्ति चाहिँ पर्याप्त समय चाहिँ हामीले मागेको छौँ अनि पर्याप्त समय तपाईँहरूले दिएको हुनुपर्छ भन्ने कुरा पनि हामीले हाम्रो पत्र मार्फत चाहिँ चिफ इलेक्टोरल अफिसरलाई जनाएका छौँ। अनि हामीले यसको निम्ति विशेष गरेर हामीले यो आजको जुन लेटर गरेका छौँ, यो लेटर चाहिँ हामीले कपी फरवर्डेड गरेर चाहिँ आज हामीले दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई गरेका छौँ, कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई, district magistrate Jalpaiguri, district magistrate Alipurduar गरेर चाहिँ हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट एसआइआर सम्बन्धी भएको गुनासोलाई लिएर चाहिँ हामीले पत्रचार पनि गरेका छौँ अनि उहाँहरूको निम्ति पनि कपी फरवर्डेड गरेको छौँ। अनि म अन्तमा यही बताउन चाहन्छु, जुन एसआइआरको समस्याले गर्दाखेरि हाम्रो मान्छेहरू जुन आज आवेशमा आएका छन्, जुन उहाँहरू एउटा भयभीत भएका छन्, उहाँहरू जुन अत्तालिएको छन्, आफ्नो नाम यत्रो अगाडिदेखि बसेर यहाँनिर जुन तरिकाले आफ्नो भोट राइटको अधिकारलाई उनीहरूले मनाउँदै आफ्नो त्यो अधिकारलाई स्वीकारेर आएका थिए भने अहिले आएर अचानक उहाँहरूको जुन तरिकाले नाम काटिँदाखेरि, डिलिट हुँदाखेरि, एडजुडिकेसन हुँदाखेरि चाहिँ जुन तरिकाको समस्या उत्पन्न भएको छ, त्यो समस्याको लागि हामीले जुन तरिकाले आज सरकारसँग होस् चाहे आज भाजपाकै सरकार भए तापनि तपाईँहरूको कोल्टी नीतिको हामी विरोध गर्दै हामी यसको निम्ति न्यायिक तरिकाले चाहिँ अगाडि त यो कामहरू लगेर जानुपर्छ भन्ने पनि आज हामी सुझाव दिन चाहन्छौँ। अनि अन्तमा म यही बताउन चाहन्छु, जति पनि ती तमाम ती परिवारहरू छन् जसले चाहिँ आफ्नो आज नाम डिलिट भएको छ, तपाईँहरू हताश नहुने, तपाईँहरू उदास नहुने। त्यसको निम्ति जुन सम्बन्धित विभागहरूसँग तपाईँहरूलाई जुन तपाईँहरूको निम्ति जुन तरिकाको उपायहरू छ, जुन तरिकाले तपाईँहरूले उयो गर्नु फर्म 6हरू छ, जुन तरिकाको प्रावधानहरू छ, त्यो प्रावधानहरूलाई तपाईँहरूले राम्रोसँग अगाडि लगेर गएर तपाईँहरूले आफ्नो धैर्यलाई राखेर काम गरिदिने पनि म ती तमामहरू जसको नाम डिलिट भएका छ उहाँहरूसँग आग्रह गर्न पनि चाहन्छु। अनि अन्तमा यही भन्न चाहन्छु, भाजपाले जुन तरिकाले हामीलाई गोर्खालाई दिएको उपलब्धि, जुन तरिकाले आज हामीले मागेको के, तर आज आएर हामीले कुन तरिकाको आज हामी परिस्थितिमा जिउन परिरहेको छ, आज हामीले हाम्रै घर परिवारको सदस्य वञ्चित गर्ने हामीलाई स्टेजमा आइरहेको अवस्थामा छ। यसै कारणले गर्दाखेरि चाहिँ अब जनताले सतर्क भएर आज सरकार पनि चिन्नुपर्ने दिन आएको हामीले महसुस गरेका छौँ। त्यसै कारण म बताउन चाहन्छु, फेरि पनि सम्पूर्ण जनताहरूसँग भन्न चाहन्छु, सरकारको दोहोरो नीति रहेछ हामीसँग। हिजो डिटेक्ट गर्यौ, भोलि आज डिलिट गर्यौ, अनि तिमीले भोलि चाहिँ यहाँबाट चाहिँ हाम्रो मान्छेलाई डिपोर्ट गर्ने षड्यन्त्रको चाहिँ हामी घोर निन्दा अनि भर्त्सना जनाउन चाहन्छौँ। अनि फेरि पनि म अन्तमा यही बताउन चाहन्छु, यसको निम्ति हाम्रो रैथानेहरूलाई, हाम्रो पहाडवासीलाई चाहिँ पर्याप्त मात्रामा समय दिएको हुनुपर्छ। अनि उनीहरूले जुन कागजी आफ्नो दस्तावेजहरू प्रमाण गरेर आफ्नो अगाडि लाने समयको निम्ति चाहिँ हामी फेरि पनि चिफ इलेक्टोरल अफिसरसँग तपाईँहरू समक्ष विनम्र आग्रहको साथमा हामी समय माग्न चाहन्छौँ। अनि तपाईँहरूले समय दिएको हुनुपर्छ ती तमाम जनताको निम्ति, ती तमाम भोटर्सहरूको निम्ति भन्ने म फेरि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।